रहन्छु सधैँ प्रेम गर्नलाई, आदर गर्नलाई, महिमा दिनलाई, उचाल्नलाई। त्यही प्रभु जसले चाहिँ तपाईँको निम्ति कोर्राको चोटहरू खानुभयो, जसको शरीरमा एउटै पनि खाली ठाउँ रहेन, त्यही जिउँदो प्रभुलाई यस समय हामी उचाल्दछौँ। प्रभु येशू, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। हामी जसरी तपाईँको उपस्थितिमा आउँदछौँ, साँच्चै नै मेरो सबै सबै खोजाइहरूको अन्त हुँदछ, किनकि मैले चाहेको चाहिँ तपाईँ हुनुहुन्छ, केवल तपाईँ हुनुहुन्छ, केवल तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिभित्र म आउँदछु। साँच्चै नै प्रभु, मेरो सबै खोजाइको अन्त हुन्छ जब तपाईँको अँगालोमा मलाई लिनुहुन्छ। मेरो तृष्णा तृप्त।
कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि हुन सक्दैन प्रभु येशू। हाम्रो जीवनबाट चाहिँ तपाईँले सदा नै सर्वदा महिमित हुनुहोस्। धन्यवाद छ, हाम्रो ओठबाट निक्लेको शब्दहरूले तपाईँलाई हामी उचालेछौँ प्रभु। हाम्रो जीवन शैलीबाट पनि तपाईँ महिमित हुनुहोस्। हाम्रो हृदयमा प्रभु येशू, जसरी हामीले गाए अनुसार तपाईँको उपस्थितिमा जब पनि हामी बस्दछौँ, हाम्रो खोजाइहरूको अन्त हुँदछ प्रभु येशू, किनकि अन्तिम समयसम्म नै हामीलाई चाहिएको भनेको चाहिँ तपाईँ हुनुहुन्छ येशू। तपाईँको उपस्थितिमा हामी ढुक्क पर्छौँ। तपाईँको उपस्थितिमा चाहिँ प्रभु येशू हामी शान्तिमा बस्न सक्छौँ।
प्रभुलाई महिमा होस् है। आज जुन चाहिँ वचन म तपाईँहरूलाई बाँड्न गइरहेको छु, अनि मैले प्रार्थना गरिरहेको थिएँ है, वचन के बोल्नुपर्छ भनेर। अनि परमेश्वरले मलाई चाहिँ आज एउटा जुन चाहिँ मेम्बरसिप, हाम्रो मेम्बर है, अनि हामी सबै मण्डलीको सदस्यहरू हो, त्यो विषयमा मलाई त्यो स्ट्रङली है त्यो एउटा विचार आयो। अनि हामी ख्रीष्टका देहको भागहरू हौँ। अनि जुन चाहिँ मेम्बर भन्ने शब्द चाहिँ एउटा सीएस लुइस है, प्रभुको जन थियोलोजियनले उहाँले भन्नुहुन्छ, यो चाहिँ चर्चबाट आएको कुरा अरे, इङ्ग्लिसमा मेम्बर भन्ने कुरा। अब मेम्बर पनि धेरै किसिमको हुन्छ। जस्तै अब यहाँ हाम्रो यहाँ पहिला म अफिसमा काम गर्दा हाम्रो यहाँ हाम्रो रवि भाइको है, भरत भाइको आफ्नै पर्छ, उहाँ लक्ष्मण दाजु अब हाम्रो अफसर है बागधाराको, उहाँ चाहिँ एउटा गोर्खा दिगो दुःख निवारण सङ्घमा एउटा ठुलो पद लिएर उहाँ बस्नुभएको थियो। अनि हामीलाई पनि उहाँले है त्यहाँ मन्थली मेम्बर भन्नु पऱ्यो, वर्षको 50 रुपियाँ दिइहाल्यो। पछि उहाँले भन्नुभयो, तिमीहरू किन घरिघरि यसरी दिन्छौ, बरु 1000 दिइहाल न लाइफ मेम्बर अरे। त्यति बेला 1000 निकै हो, 92 93 कुरा हो, मैले दिइहालेँ, ल त्यो के हुन्छ भनेर नदिनु अवसर हो, दिइहालेँ। अन्त बेला बेला मलाई चाहिँ चिठी आउँथ्यो, एनुअल जेनरल मिटिङमा जानुपर्ने, भित्री सरले उहाँले पठाउनुहुन्थ्यो। म त कहिल्यै गइनँ, म कहिले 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 पनि गइनँ, म चाहिँ मेम्बर हो है। पछि एउटा उहाँले नै प्रपोजल गरेर जिटिएनएस किन राख्नु, गोर्खा दुखी निवारण सङ्घ, डिएनएस राख न है, दुखी त सबै हुन्छ त, गोर्खा मात्रै दुखी हुँदैन, बिहारी पनि दुखी हुन्छ, ठिकै हो कुरा, हाम्रो अफसरले राख्नुभयो। त्यसपछि उहाँले डिएनएस राख्यो, तर म त कहिले कहिले पनि गइनँ, मेरो कुनै पार्ट छैन, मैले जस्ट पैसा मात्रै। प्रियहरू, चर्च त्यस्तो होइन। मलाई धेरै वर्ष अगाडि एउटा है याद आउँछ, जब म सानै केटा थिएँ, 7 8 7 6 7 पढ्थेँ क्या, मलाई टेबल टेनिस खेल्नु एकदमै साह्रो रहर लाग्ने क्या। म सानो कार्डबोर्डको टेबल टेनिस बनाएर टङ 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 भित्र के टेबल राखेर खेलिबस्थेँ कि। अनि हाम्रा छ्यामालाई साह्रै हत्ता लागेको छ क्या। अन्त उहाँले त्यतिखेर है म मामा काठमाडौँमा थियो, मैले चाइनिज ब्याट दिएँ क्या, कस्तो खुसी हो उहाँको है, 147 डिटो भन्छ भने कस्तो घमण्ड लाग्यो। त्यति बेला ठुलो चर्चमै है म र सामनेले युथमा गएर यसो टेबल टेनिस खेल्नुपर्ने, हाम्रो यहाँ एल्डर सिएम योन्जनको घरकै पछाडि छ, त्यहाँ कुन चाहिँ लेख्दैछ non members are required to pay 50 पैसा पर म्याच अरे। नन मेम्बरहरूलाई चाहिँ एक म्याच खेलेर 50 पैसा दिनुपर्छ अरे, पैसा हुँदैन थियो। त्यहाँदेखि हामी पनि युथमा गयो, त्यो त मतलब छैन मलाई क्या। त्यति बेला हाम्रो है शिष्य सर है पास्टर मुन्ना घरको तल बस्नुहुन्छ, उहाँ बित्नुभयो, उहाँ युथ हुँदा मलाई केही मतलब छैन, मलाई खालि त्यो टेबल टेनिस खेल्नु मात्र पर्छ, युथसँग मतलब छैन मलाई, युथले के गर्छ कसो केही मतलब छैन। तर स्कुल गएर टेबल टेनिस खेल्नु भइहाल्यो, त्यस्तो गर्नुभयो। तर मैले भन्न चाहेको कुरा प्रियहरू, आज मेम्बर भएर हामीले के हो भने ख्रीष्टको देह हो। हामी प्रभुमा हामी एउटा जब मण्डलीमा दुःख आउँछ हामी सबैलाई दुःख लाग्छ। मण्डलीमा जब एउटा राम्रो काम हुन्छ हामी सबैजना रमाउँछ, दुःखीसँग दुःखी हो, रमाउसँग रमाउँ प्रभु भन्नुहुन्छ। मण्डलीले यस्तै हो है, संसारमा छ दुःख शास्ति यस्तो किसिम किसिम आउँछ। अनि यहाँ मैले तपाईँले भन्नुभयो है, दुष्ट आत्मासँग उहाँले लडाइँ गर्नुभयो। म त के भन्न चाहन्छु भन्दै हामीलाई प्रभुले अधिकार दिनुभएको छ। आमेन। एकपल्ट प्रभुको महान दास है एउटा स्मिथ गुगल्सलाई उहाँले भर्खरै सेवा गर्नुहुन्थ्यो। यसरी घरमा यसरी उहाँको सुतिरहँदा त कता गर्दै खोजेर क्या, दुष्टमा दुष्ट पाएर च्यालेन्ज गरे, ईश्वरको तम्बु निस्केर जा गयो। एकछिनमा भयो, ए आइज भनेर किन दैलो खोलेको बन्द गरेर दैलो बन्द गरेर जा भनेर फेरि आएर दैलो घ्याङ बनाएर गयो। यो चाहिँ अधिकार हो। हेर्नुहोस्, प्रभुले हामीलाई अधिकार दिएको छ, हाम्रो चलाउनु पर्छ, हामी डराउनु हुँदैन। हेर्नुहोस् है, दुष्टलाई के गर्छ होइन? तपाईँ अनि म ख्रीष्टको हामी को हो, हाम्रो परिचय के हो, हामी जान्नुपर्छ। आज मैले भन्न चाहेको कुरा चाहिँ कस्तो भन्दा एउटा है, हामी टिमवर्क कुरा गर्छौँ है। पास्टर मलाई धेरैचोटि भन्नुभएको छ, मैले गल्ती गर्दा 10-12 खेप प्रचार गर्नुभएको अरे पुरानो चर्चमा पनि उहाँले गर्नुहुन्थ्यो। टिमवर्कको विषयमा मलाई बडो सुन्दर ढङ्गमा उहाँले धेरैपल्ट भन्नुभएको छ। अनि यो कस्तो भन्दा सिधै हेऱ्यो भने परमेश्वर त्रिएकतामा एकता हुनुहुन्छ। God the Father, God the Son, God the Holy Spirit, त्रिएक परमेश्वर एक हुनुहुन्छ। अनि परमेश्वरलाई हामी चाहनुहुन्छ उहाँ जस्तै एक छौँ, हामीहरू पनि उहाँमा एक हुनुपर्छ। हामी जब हामी एकता हुन्छ परमेश्वरको अभिषेक आउँछ। जहाँ एकता हुँदैन अभिषेक हुँदैन। सिम्पल कुरा हो, सिम्पल कुरा हो। अनि परमेश्वरले हामीलाई कस्तो भन्दै बाइबलले भन्छ है, बाइबल यो बिहाको खण्डमा धेरैचोटि हामी पढ यो कुरा हामी भन्छौँ, एक भन्दा दुई असल हो है। बाइबलले यो पनि भन्छ। अनि कस्तो भन्दा चाहिँ है, व्यवस्था 32:30 एकजनाले 1000 खेतलाई खेद्न सक्छ अरे, दुईजनाले कतिलाई हुन्छ अरे 10,000 अरे। अचम्म कुरो। अनि बाइबलले यो पनि बताउँछ है, मेरो जुवा हलुङ छ, म नम्र र विनय हृदयको छु। अनि एउटा बलियो गोरुले 5000 पाउन्डको वेट क्या हो, प्रायः झन्डै 2300-2400 किलोको वेटलाई लान्छ अरे। जब उनीहरू काँध लाउँछ, दुईजना सँगै हिँड्छ, त्यतिखेर के हुन्छ भने दुईजना युवकले चाहिँ 15,000 पाउन्ड यसरी मतलब वेटलाई अगाडिबाट लान्छ अरे। हामी प्रभुले भन्न सकेर मेरो जिउ हलुङ छ, प्रभुले भारी बेसी भारी बोक्नुहुन्छ। तर कुरा चाहिँ के छ त, त्यो जुन चाहिँ गोरुले है कहिले पनि जोतेको हुँदैन, उसले सिक्नु साह्रो पर्छ अरे। पछि थाहा पाउँछ, टाइमिङ थाहा पाउँछ, मैले यत्तिको हुनुपर्छ, ठिक्क रिदम मिलेपछि चाहिँ उसलाई सजिलो हुन्छ। प्रिय, धेरैचोटि हाम्रो जीवनमा रिदम नमिल्दा हामी दुःख पाउँछौँ। हामी अघि जान्छौँ, प्रभु यहाँ हुनुहुन्छ, हामी पछि जान्छौँ, हुँदैन। साइमल्टेनियस ठिक्क अनुसार हिँड्यो भने सर दुईजना सँगसँगै भयो भने के हुन्छ अरे, रिदम मिल्यो भने राम्रो हुन्छ। एक भन्दा दुई असल हो। हिजो अस्ति म एकजना दाजुलाई प्रभु उठाउनु भयो है, अन्त दाजु रुममा आफ्नै प्रब्लमको दाजु अगुवा दाजुलाई उहाँ पहिला हामीलाई गीतमा डराउनु भएको। अनि म त्यहाँ जाँदाखेरि मैले सारा दिदीलाई भेटेँ, सारा तार्गेन। उहाँ चाहिँ को हुनुहुन्छ भन्दा पहिला म्याकफार्लेन चर्चको पास्टर हो, तार्गेन पास्टरको नाति हुनुहुन्छ है। पहिला उहाँ हाम्रो आमासँग 21 दिन फास्टिङ बस्दा हुन्थ्यो, चर्च पनि आउनुभएको पहिला 95-96तिर। अनि उहाँ बिहा पनि गर्नुभएको छ, एकदमै प्रार्थना गर्ने दिदी हुनुहुन्छ। अनि उहाँ सिक्किममा मिसनरी भएर जानुभयो। एकपल्ट माङ्सिला भन्ने ठाउँमा जानु है, त्यहाँ चर्च प्लान्ट गर्न म पनि गएँ माङ्सिला, म के अरे यो मङ्गल छेउमा। अनि उहाँको मिनिस्ट्री कस्तो भयङ्कर भयो भने चाहिँ उहाँ र दिनमेत लेप्चा है बहिनी दिनमेत लेप्चा सँगै सेवकाई गऱ्यो। त्यहाँदेखि यस्तो भयङ्कर ठाउँ ठाउँमा विभिन्न ठाउँमा चर्चहरू प्लान्ट भयो, सबै इफिसिया चर्च भएको छ अहिले। मैले भन्नु चाहिँ एक भन्दा दुई असल हो। जब हामी यो कमजोर हुन्छौँ कसैले हामीलाई सहायता गर्नुपर्छ। मैले अस्ति म सोमबारको सेवामा भन्दै आएको थिएँ, म प्रायः कुरा भन्छु, 1727 सालमा जर्मनीको है हर्नेट भन्ने ठाउँमा एउटा मोराभियन मुभमेन्ट सुरु भयो। 100 वर्षमा प्रार्थना भयो। यस्तो भयङ्कर है, त्यो मैले धेरैचोटि भनेको, यस्तो भयङ्करको प्रार्थनाको आन्दोलन भयो। 100 वर्षसम्म 24 घन्टा, 24 घन्टा, 24/7। त्यो मण्डली त्यसमा त्यस्तो प्रार्थना अहिलेसम्म भएको छैन, भएको छैन, कहीँ भएको छैन। 10 वर्ष 12 वर्ष भयो, 100 वर्ष भएको छैन। त्यसको फलस्वरूप के भन्दाखेरि धेरैवटा चर्च प्लान्ट भयो, धेरैवटा स्कुल बनायो, धेरैवटा युनिभर्सिटी बनायो। अन्त के भयो त्यसको मोटो त के थियो भने वान इन the field है, वान एट होम भन्थ्यो अरे। एकजना बाहिर गएर उसले प्रचार गर्छ, एकजना घरमा बसेर प्रार्थना गर्छ। आमेन। यही हो मण्डली, बाहिर गएर प्रार्थना गर्छ। धेरैचोटि हामी प्रार्थना सेवाई धेरैचोटि गर्छौँ, हामी प्रार्थना हुँदैन, सपोर्ट हुँदैन। तपाईँलाई जानकारीको लागि हामी यहाँ पास्टर कन्दरलाई थाहा छ, हामी यो फ्राइडे हामी प्रार्थना बस्दैछौँ। मार्च महिनामा एउटा है हिलिङ क्रुसेड मेला गरेर है गर्ने भएको छ। अस्ति प्रभु दासमा हामी बातचित पनि गऱ्यौँ अनलाइन है, अमेरिकाबाट एउटा साउथ इन्डियन रहेछ, राम्रो दास। हामी त्यो विषयमा मण्डलीमा पछि सूचना गर्छौँ, तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि यो चाहिँ के भन्नु चाहिँ एउटा कालिम्पोङ सहरमा प्रभुको राज्य आउनुपर्छ होइन। यो चाहिँ खालि एउटा चर्चले मात्रै गर्नु हुँदैन। जब सबै चर्च एक मुठी भएर भन्छ तब के हुन्छ, ठुलो अभिषेक गर्छ। जबसम्म यो फलाना त्यो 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 भन्यो भने त्यस्तो भन्थ्यो खतम मात्रै हुन्छ। मलाई लाग्छ है प्रभुले महान काम गर्नुहुन्छ। त्यसमा के छ भन्दाखेरि मोराभियन मुभमेन्टले के भन्नु चाहिँ नम्बर 1 त उनीहरूले भन्थ्यो अरे युनिटी इन प्रेयर, प्रार्थनामा एकता, प्रेरित 1:4 अनुसार। त्यसमा उनीहरूले भन्थ्यो अरे हाम्रो प्रार्थनामा पर्पज हुनुपर्छ, प्रेरित 2:46। अनि हाम्रो प्रार्थनामा के हुन्छ, लभ गर्नुपर्छ भन्थ्यो अरे, त्यो हुन्छ फिलिपी 2:2। अनि हामी प्रार्थना हामी एउटा आत्मा एउटै हुनुपर्छ है। अहिले अघि हामीलाई इन्दिरा बहिनी हामी पनि एउटा सुन्नुभयो, हामी पवित्र आत्मा एक हुनुपर्छ। जबसम्म यस्तो हामी एक हुँदैन जति नै प्रार्थना गर्छ किनकि ठ्याङ ठ्याङ गर्छ हामी मात्रै हुन्छ। जबसम्म हामी आत्मा एक हुँदैनौँ, हाम्रो पर्पज ठिक हुँदैन, हामी अरूले आफूभन्दा श्रेष्ठ ठान्दैनौँ, हाम्रो प्रार्थना चाहिँ के हुन्छ, धेरै प्रार्थना गर्छ, प्रभु सुन्नु न, हाम्रो हात ठिक हुनु पऱ्यो, आत्मा एकता इम्पोर्टेन्ट गर्छ। प्रियहरू, आज एकता भन्ने कुरो चाहिँ कस्तो छ भने कहिलेकाहीँ दुःख लाग्दो कुरा है, लोकनाथ शास्त्री हुन्छ र पनि एकसँगै बस्छ भने एकता हुँदैन। हेर्नुहोस् है के भन्छ त्यहाँ विभाजनहरू कुरा आउँछ। प्रियहरू, जब हामी प्रभुलाई हेर्छौँ, प्रभु येशूलाई हामी हेरिरहन्छौँ, जब हेरिरहन्छौँ हामी त उहाँलाई फोकस गर्छौँ, उहाँको अभिषेक हाम्रो जीवनमा आउँछ, त्यहाँ एकता आउँछ। हामी एकता हुनु आवश्यक हुन्छ। जब हामी आफैले आफैले उचाल्छौँ, प्रभुलाई सानो पार्छौँ, त्यो समस्या आउँछ। मान्छे यस्तो कुरा, मान्छेको सेल्फ भन्ने कुरा मनमा धेरै साह्रो छ। अनि मैले हेरिरहेको थिएँ, वचन हेरिरहेको थिएँ है, मैले यसो विचार गरिरहेको थिएँ, यसो विचार गर्दा है परमेश्वरले किन एक भन्दा दुई असल हो भन्छ। यसो आँखा दुईवटा छ, नाकको प्वाल दुईवटा छ, हात दुईवटा छ, खुट्टा दुईवटा छ है। एकपल्ट के भयो भने पेले, संसारको सबैभन्दा है ग्रेटेस्ट फुटबलर हो है, त्यो पेले त फुटबलको बादशाह भन्छ। पेलेलाई एकदम तिन चारवटा डिफेन्डरले जहिले पनि घेर्थ्यो अरे क्या। एकपल्ट खेल्दा खेल्दै गरेर यसो खुट्टामा मजाले दिएर त्यसलाई घाइते बनाएछ। बिचरा मेन प्लेयर ब्राजिलको खल्चाङ खल्चाङ गर्दै निक्लेछ नि, निक्लै गर्दा रिङको छेउमा भनेर सबै गोली त्यहीँ आएछ। गोली छेउमा चाहिँ यसो यसो उफारेछ कि एउटा खुट्टा त राम्रो छ नि, एउटा यस्तो सर्ट दिएको चाहिँ गोल पारेछ त चाँडै निस्किने गोल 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 पारेर निस्केछ। त्यो त महान खेलाडी है। मैले भन्न चाहेको थिएँ परमेश्वरले हाम्रो दुईवटा हात दिएको छ, यति किन भन्दाखेरि जब हामीलाई साह्रो पर्छ एउटा हातले काम गर्छ। त्यस्तै हो मण्डली हो, एक भन्दा दुई है। जब हामी तिन सुताले डोरी चाहिँ सजिलैसँग चुड्दैन प्रभुले भन्नुभएको छ है। त्यसकारण मैले भन्न चाहेको कुरा, मैले के भन्न चाहेको भने जस्तो यो एउटा परमेश्वरले हाम्रो जीवनमा ट्रिनिटी, प्रभु येशूले है 12 जना चेला छान्नुभयो, उहाँले पनि टिममा काम गर्नुभयो। टिममा 12 चेला उहाँले टिम बनाउनु भयो, उहाँले एक्लै पनि गर्न सक्नुहुन्थ्यो। यो चाहिँ एउटा मोडल हो। हामीले कसलाई हेर्नुपर्छ? येशू प्रभुलाई। येशू प्रभुलाई हेर्नुपर्छ। उहाँले 12 जनालाई नियुक्त गर्नुभयो, अझै 70 जना चेला पनि थियो, अन्य जातिहरू 70 थिए, 12 जना चाहिँ यो इजरायलमा थियो है। अनि मैले भन्न चाहेको चाहिँ प्रभुले कस्तो है मान्छेहरू छ भने ट्याक्स कलेक्टर कसैले मन पराउँथ्यो, त्यस्ता मान्छे पनि छान्नुभयो। अन्त मछुवारा त्यस मान्छे छान्नु। उहाँको टिममा कस्तो थियो भने आमा दिदीबहिनी पनि थियो, कतिजनाले उहाँलाई फाइनेन्सियल सहायता गर्नुभयो, साधारण नानीहरू थियो। म भन्न चाहेको कुरा चाहिँ चर्चमा सबैको भूमिका छ। हामी सानो नानीको भूमिका छ, बाउको पनि भूमिका छ, आमाहरूको सबै जवान भाइ बहिनी सबैको भूमिका छ है। सब यसरी मिलेको चर्च हो है। अनि मैले भनेको चाहिँ एउटा घोडा जब जब है घोडामा यसरी घोडाले एउटा ड्राफ्ट हर्स भन्छ, यसरी एउटा घोडाले 8000 पाउन्ड है यसरी तान्छ अरे। दुईवटा घोडा सँगै मिलाएर चाहिँ कसरी तान्छ अरे, तिनीहरूले 24,000 पाउन्ड तान्छ अरे, 3 गुणा बेसी।
जब उनीहरू ट्रेनिङ गर्छ, ट्रेनिङ हुन्छ, ट्रेनिङ गर्दै गर्दै एक्सपर्ट भइसक्यो, उनीहरूले दुईवटा घोडा धेरै घोडामा यसरी रथ है, घोडामा यसरी के भन्छ भने मान्छेहरूले यात्रा गर्थ्यो है, यसरी पछाडि काठ बनाएर क्या 32,000 पाउन्ड उनीहरूले बोक्छ, तान सक्छ अरे घोडामा के यसरी वेगन बनाएर नि है। भनाइको अर्थ जब दुईजना मिल्छ के हुन्छ, त्यहाँ शक्तिशाली काम हुन्छ। प्रियहरू, आज मैले सिम्पल कुरा है, तपाईँहरू कतिजना बिहा गर्नुभएको छ है, अरूको शास्त्र सब सँगै बसेर प्रार्थना गर्नुहुन्छ नि, तब महान काम हुन्छ पक्कै है। यो कुरा मेरो श्रीमतीलाई है धेरैपल्ट अगाडि प्रभुले बताउनु भएको थियो। अनि कोही बेला उता है सिक्किममा हुन्थ्यो, अनि प्रभुले उहाँलाई त्यो ड्रिमबाट उहाँलाई बताउनु पक्का सत्य कुरा हो। जब दुईजनाले एक पल्ट प्रार्थना गर्छ, धेरै समस्या हामी जय भएको छ। एकपल्ट जोन जी लेक भन्ने मान्छे, त्यो मान्छे है प्रभुको दास एकदमै शक्तिशाली प्रभु चल्नुभयो अफ्रिकामा। अनि मैले चेन्नईमा अन्त डिजेस लिएर आउनुभयो त्यहाँ अफिसमा, उहाँले कुन चाहिँ किताब पढ्नुहुन्थ्यो है, उहाँले कुन चाहिँ लुगा लाउनु भएको थियो, कुन चाहिँ बाइबल थियो, सबै राखेको छ। यसो गरेको किताबहरू धेरै पढ्ने, जोन जी लेखेको थुप्रो थियो, मलाई खुसी लाग्यो। ए उहाँले चाहिँ जोन जी लेखेको किताब चाहिँ धेरै पढ्दो रहेछ भन्ने मैले बुझेँ। त्यो त लाटाले बुझ्छ नि, उहाँले किताब पढेको है, त्यो स्मिथ बुकको किताब पढ्थ्यो, बेसी किताब चाहिँ जोन जी लेखेको पढेको थियो क्या। उहाँले बेसी पढ्ने कुरा त्यो लेखेको हामीले त्यो नानी सानो जेपी गएको सानो सानो थियो। अन्त त्यहाँ गएर यसो हेरेको, ए त्यो उहाँको टिचिङले उहाँलाई धेरै प्रभाव परेको रहेछ जस्तो लाग्यो मलाई। जब अफ्रिकामा एउटा कालो ज्वरो डरलाग्दो आयो, धेरै मान्छे मऱ्यो, उसको है कम्पाउन्डमा चाहिँ कोही मरेन अरे। अनि उहाँले यति साह्रो आत्मिक युद्ध गरे, आत्मिक प्रार्थना गरे कि प्रभु यो हट्नुपर्छ भन्दै गरे, प्रार्थना गर्दै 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 2 दिन 3 दिन एकदम प्रार्थना गरिरहेको छ, ब्रेकथ्रु भएको छैन। त्यति बेला सानो केटालाई क्या, ए आइज तँ पनि आइज, किन भने मलाई प्रार्थनामा सघा भने सानो केटा, साधारण केटा, गएर त्यसलाई घुँडा टेकेर प्रार्थना गर, यस ब्रेकथ्रु आयो, thank you तँलाई भनेर क्या। त्यहाँदेखि त्यो कालो ज्वरो अफ्रिकामा हट्यो, सर हटेको। भनेको अर्थ है सानो केटाको प्रार्थना इम्पोर्टेन्ट हो। धेरैचोटि मैले गरेको, मैले चर्च प्रार्थना, मैले प्रार्थना होइन, हामी सबैको भूमिका छ। तपाईँलाई है गुप्तमा बसेर प्रार्थना गर्नुहुन्छ, मण्डलीमा आशिष पाउँछ, कसैले देख्दैन, प्रभु देख्नुहुन्छ। त्यो घटनामा भएका लाग्यो सानै केटा जन्जीले पाएको त्यो प्रेयर सपोर्ट चाहिएको थियो। सानै केटा उसले प्रार्थना गरे, जान्न जाने गरे होला, प्रार्थना गर्दा त्यहाँ ठुलो ब्रेक आयो, कालो ज्वरो हट्यो, ब्ल्याक फिभर हट्यो। मैले भन्न चाहेको कुरा है, हाम्रो मण्डलीमा है अब धेरै एल्डर डिकनहरू अभिषेक हुँदैछ है, मलाई एकदम खुसी लागेको छ। मलाई लाग्छ है परमेश्वरले हाम्रो मण्डलीमा ठुलो योजना राख्नुभएको छ है, ब्रेक थ्रु आउँछ। यसकारण मैले भन्न चाहेको कुरा है, प्रभुले हामी होइन यही कुरा भन्न चाहनुहुन्छ है, प्रभुले चाहनुहुन्छ हाम्रो जीवनमा चाहिँ अचम्म काम भएको होइन। मत्ती 18:20 है, बाइबलले खोलौँ न, मत्ती 18:20 भन्छ, यसरी भनेको छ। 18:20 किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको बिचमा हुन्छु। आमेन। सिम्पल, 2 or 3। अनि यहाँ 19 पद हेर्दा गर्दै, जब तिमीहरूलाई भन्दछु पृथ्वीमा तिमीहरू दुईजना एक मत गरेर केही कुरामा विषय माग्यो भने मेरो स्वर्ग पिताको तर्फबाट तिमीहरूलाई भइहाल्नेछ। जब भेला हुँदा भन्दा पहिला त के भन्छ प्रभुले 19 पदले एक मत हुनु, वान इन स्पिरिट। धेरै जसो हामी आत्मा एक भयो भने जति नै प्रार्थना हुँदैन, इफेक्टिभ हुँदैन हामी। त्यसको अलिक अगाडि जाँदा 18 पदमा चाहिँ के लेखेको छ त, म तिमीहरूलाई साँच्चै नै भन्छु, तिमीले पृथ्वीमा बाँधौला कि स्वर्गमा बाँधेको हुन्छ, जे तिमीले पृथ्वीमा फुकोला स्वर्गमा फुकेको हुन्छ। अब यो यसो कन्टेक्स्ट पढ्दै गर्दा चाहिँ यहाँ के भन्छ भने धेरै कुरा बाँधेको कुरा है हामीले त्यसलाई रोक्न सक्छौँ। हामी धेरै कुरा फुकाउन सक्छौँ जबसम्म हाम्रो एकता हुन्छ। हामी बेसी मान्छेहरू चाहिँदैन, दुईजना जब एक बन्धुहरू प्रार्थना गर्छ तब छुटकारा पाउँछ, सँगै बस्छ। बाइबल अनुसार हेऱ्यो भने आदम र हव्वालाई प्रभु है जोडी बनाउनु भयो, मोशा र हारूनको सेवाकाई देख्छौँ है।
प्रस्थान 4:16, 14-16 दाउद र जोनाथान, दाउद झन्डै मरेको थियो, तिमी भाग, मेरो बाउले तिमीलाई मार्न आँटेको छ भन्दा निस्किनु दियो गाड हानेर उसले बचायो। कभनेन्ट फ्रेन्ड थियो, कभनेन्ट एउटा बाचा गरेको साथी थियो दाउद र जोनाथान है। त्यसै कारण जोनाथान मरेपछि पछि दाउद राजा भएपछि के गर्छ, उसको खुट्टा एउटा छोरा भई मपीबोशेतको खुट्टा भाँचेको हुन्छ। दाउदको उसको घरानालाई गएर कसैलाई म दया देखाउन सक्छु भन्दा, राजा एउटा केटा छ मपीबोशेत, लङ्गडा छ, त्यसलाई बोलाइले म तिम्रो बाजे बोजू है, तिम्रो बाजेको सबै जग्गा जमिन फर्काइदिन्छु, अब तिमी मेरो टेबलमा बसेर खानेछौ। कस्तो गरिदियो, किन? उसको बाउले उसको साथी थियो है। अनि त्यो बाइबल भन्छ मपीबोशेत है दाउद राजासँग एउटै टेबलमा बसेर खान्थ्यो अरे। यो थियो एउटा है एउटा कभनेन्ट। प्रिय हामी त्यस्तै एउटा बाघी थियो, खुट्टा भाँचेको थियो, जब हामी प्रभुमा आयौँ, प्रभु हामी सँगसँगै खान्छौँ। आमेन। उहाँले हामी मेजमा तृप्त पार्नुहुन्छ, असल असल भोजन दिनुहुन्छ। भजन यसले त्यही भन्छ। हामी देख्छौँ पावल र बर्नबास गर्दाखेरि के भन्छ है, भयङ्कर एउटा शक्तिशाली काम भयो। यहोशू र कालेबको विषयमा लेखेको छ बाइबलमा, उनीहरूले के गर्यो, शक्तिशाली काम गर्नुभयो। अनि हामी देख्छौँ त्यस्तो थुप्रै घटना एलिसा र एलियाको पार्टनरसिपमा देख्छौँ हामी, नाओमी र रुथको विषयमा, यहुदा र पत्रुसको विषयमा हामी देख्छौँ। त्यस कारण मैले भन्न चाहेको है, मलाई लाग्छ है, यसो अस्ति म घरमा कैँची हराएछ भने खोज्दै खोज्दै पाएँ, यसो भन्दा कैँची पनि दुईवटा छ है, यसो भन्दा मलाई यहाँ यसो एउटा आयो क्या मलाई क्या, कैँची दुईवटा मिलेर चाहिँ काट्छ, एउटा मात्रै भन्नु हुँदैन, दुईवटा मिल्नुपर्छ, तब के हुन्छ, चट काट्छ। सिम्पल कुरा है। यस कारण मैले भन्न चाहेको कुरा है, हाम्रो आँखा दुईवटा छ है, पेन र पेन मात्रै भएर हुँदैन, पेनसँग के चाहिन्छ, पेपर पनि चाहिन्छ। पेपर र पेन भन्दै के हुन्छ, दामी कुरा हुन्छ है, दुईवटा लेखिन्छ नि। पेपर मात्रै भएर नो युज, पेन मात्रै भएर नो युज। जब पेन र पेपर हुन्छ तब लेखिन्छ, दामी कुरा हुन्छ, सिम्पल कुरा। त्यस्तै हामी पनि त्यस्तै हो। त्यस कारण मैले भन्न चाहेको कुरा है, यस कारण मैले भन्न चाहेको कुरा के भन्थेँ, प्रभुले हामीलाई चाहनुहुन्छ, हामीसँग प्रभुले के चाहनुहुन्छ भन्थे है, जब हामी प्रार्थना गर्छौँ तब के आउँछ भने हामी कम्पेसनेट हुन्छौँ। यति साह्रो पवित्र आत्मा भरे मान्छे के हुन्छ, दया आउँछ। हामीलाई कस्तो हुन्छ, स्ट्रेन्थ, विकनेस है, जब हामी बल आउँछ, कसैले ढाडस दिँदा हामीलाई के हुन्छ, बल आउँछ। भाइ तिमीलाई यस्तो भएको छ है, म तिम्रो साथ छु है मात्रै भन्दामा ढाडस आउँछ, ढाडस आउँछ। कसैलाई हौसला पनि दिनु है, हौसला दिँदा पनि ढाडस आउँछ। अनि मैले भन्न चाहेको थिएँ मण्डलीमा है एउटा ग्रोथ हुन्छ। मैले भन्न चाहेको थिएँ एउटा प्रिय एउटा संसारमा यस्तै कुरा देख्छौँ हामी, संसारमा कहीँ पनि राम्रो घर पाउँदैनौँ है, राम्रो देख्दैनौँ। एजेकल 37मा चाहिँ है, 37 1-10 हेर्नु भने त्यहाँ सुक्खा हाडको विषयको दर्शकको विषयमा लेखेको छ। जब उनीहरू हाड जोड्यो, परमेश्वरको है एउटा सन्देश आयो, हुर्र बतास आयो पवित्र आत्माको, तब उनीहरू लास्टमा देख्छौँ त्यो एउटा ठुलो सेना भयो। पहिला केही पनि थिएन, हाडै हाड कङ्काल है, भ्यालीको सोध्यो के हुँदैन भयो त्यो प्रभुले सोध्दा त्यहाँ यो बाँच्छ हुँदैन। जब परमेश्वरको आवाज आयो, परमेश्वरको अभिषेक आयो, वचन आयो, पवित्र आत्माको अभिषेक आयो, दुई तिनपल्ट आएको छ, अगमवाणी अगमवाणी गर, अगमवाणी गर। अगमवाणी कस्तो के हुन्छ भने अगमवाणी भने मरेको भाइलाई लडाइँ भनेर उठाउनु आउँछ। होइन, जब ड्राई हुन्छ नि त्यो अगमवाणी हुँदा त्यो लाइफ आउँछ। अगमवाणी त्यो हो। अगमवाणीले जहिले भनेर सास लाउँछ, इन्करेज गर्छ, एडिफाई गर्छ। अगमवाणीले जहिले भने एडिफाई गर्छ, हामीलाई सास दिन्छ, हामी प्रभुको नजिक जान्छौँ है। अन्त के हुन्छ भने त्यहाँबाट के हुन्छ, अचम्म कुरा भयो है। त्यस कारण मैले भन्न चाहेको थिएँ गलाती 3:28 भन्छ, न त यहुदी न त है यहुदी है ग्रिक अथवा है फुक्का या कोही पनि छैन, ख्रीष्टमा हामी एकै हौ। अब एउटा है कुनै ठाउँमा एउटा मण्डली थियो विदेशमा, त्यहाँ के भयो भने देश देशको बिच है, नेपाली जस्तो देशको है फलाना, हामी फलाना देशको अलग्गै हुन्छौँ, फलाना देशको अलग भयो। त्यसपछि के भयो, जातपातको कुरा आयो, फलाना जात अलग है, फलाना जात अलग है, फलाना जात लास्टमा चारवटा मात्रै फरक भयो।
हेर्नुहोस् है, फ्याक्ट भएको घटै क्या एकता आएन, त्यत्रो ठुलो चर्च भएको घटा मैले सुनेको, म त गइनँ। भयङ्कर ठुलो चर्च, पुरानो चर्च, नेपालको अलग्गै, अर्को देशको अलग्गै, फलाना जातको अलग्गै, लास्टमा के भयो चार प्रकारको भयो। के भयो? जातको कुरा आयो, मण्डली बिक भयो। बाइबल भन्छ न त ग्रिक न त यो, हामीसँग ख्रिस्टमा एउटै हो। आमेन। पक्का सत्य कुरो हो यो। प्रिय हो, आज हामी जब हामी ख्रिस्टमा हेर्छौँ हामी एक हुन्छौँ, जब हामी ख्रिस्टमा हेर्छौँ बलियो हुन्छौँ। एकपल्ट धेरै वर्ष अगाडि है बर्ता बेलले एउटा घटना भनेको कुरा साह्रै मलाई मजा लाग्यो क्या। हामी सबैलाई थाहा छ नर्थ कोरिया एउटा कम्युनिस्ट कन्ट्री हो। अनि त्यो नर्थ कोरियामा चाहिँ क्रिस्चियनहरू कोही कोही भागेर एकदमै साह्रो भएर यसरी चाइना आउँदो रहेछ, चाइनामा भागेर चाइना गभर्मेन्ट चाकरीमा है दर्शक छ। त्यहाँ गएर त्यहाँको विशेष हेर्दा चाहिँ पुरा इन्करेज गर्छ, इन्करेज गर्छ क्या, इन्करेज गर्छ। अब धेरै दिन लुकाउनु सक्दैन, पुरा पक्रिन्छ, त्यहाँदेखि उनीहरू पठाउँछ कतिजना, कतिजना भागेर जान्छ अरे क्या। यही त्यो विशेष। आमेन। भिन्न भिन्न देश हो तर ख्रिस्टमा हामी एउटै छौँ, ख्रिस्टमा हामी एउटै छौँ। जबसम्म हामी यो फिलिङ हुँदैन तबसम्म मण्डलीमा हामी कस्तो भन्दा चाहिँ एउटा कुरा हुँदैन है। यो एउटा ग्रिक वर्ड हो चाहिँ मैले हेर्दाखेरि एलेलोन भन्ने शब्द चलाएको छ, एक भन्ने कुरा चाहिँ त्यसमा चाहिँ के आउँछ अरे? प्रेम, सेवा, क्षमा, म्युचुअल सपोर्ट, एकादशीमा सहायता गर्ने, यो त एउटा क्रिस्चियन कम्युनिटी हुनु पऱ्यो। एलेलोन भन्ने शब्द चलाएको छ ग्रिक भाषामा। मैले त चाहेको भए यूहन्ना 13:34 हामी हेरौँ न, यूहन्ना 13:34 भनेछ हामी एकादशीलाई प्रेम गर, एकादशीलाई कोलाई बाहिरको मान्छेलाई होइन, एकादशीलाई प्रेम गर। यूहन्ना 13:34 है। अनि बाइबल भन्दैछ म नयाँ आज्ञा तिमीहरूलाई दिनेछु, तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरू पनि आपसमा प्रेम गर। कसलाई भनेको? अन्य जातिलाई होइन, चर्चभित्र मान्छेलाई, भित्रको मान्छे चेलाहरूलाई सुनेर प्रभु भन्छ तिमीहरू आपसमा प्रेम गर। प्रेम भनेको त पावरफुल फोर्स हो। हेर्नुहोस् है, जहाँ प्रेम बग्छ त्यहाँ पवित्र आत्मा नदी बग्छ। हामी जहाँ प्रेम बग्छ त्यहाँ चङ्गाइ बग्छ, छुटकारा बग्छ। हेर्नुहोस् है, हामी बिमारलाई धेरैचोटि डाँट्छौँ, भित्र प्रेम छैन भने के पनि हुँदैन। सिम्पल कुरा हो। भित्र प्रेम छैन भने जति नै जता कति उफ्रेर पाएको के पनि हुँदैन। परमेश्वर सबै कुरो भित्र प्रेम हुन्छ। कसैलाई भन्नुपर्छ साह्रो परेर हो, तर भित्र त प्रेम हुनुपर्छ। पक्का हो, सत्य कुरा हो। हामी त्यो यो कुरो यो घटना हामी रोमी 13:8 पछि पढ्दैनौँ है। हामी एकादशीलाई कसो गर्नु है, इन्करेज गर्नुपर्छ। पहिलो थेसलोनिकी हेर्नु न, बाइबल वचन हेर्नु न, पहिलो थेसलोनिकी होइन, मलाई मजा लाग्छ यो वचन पढ्दा भने यसो एकादशी हामी है पहिलो थेसलोनिकीमा 5 अध्यायमा होला सधैँ, 5 अध्यायमा होला, यसो वचन पढ्नुहोस् है, 5 अध्यायमा 11 पदमा होला। एउटाले अर्कोलाई सान्त्वना देऊ, एउटा अर्कोलाई सुधार गर, जस्तो तिमीहरू पनि गर्दै पनि छौ। चर्चको एउटा काम यो हो, सुधार गर्नुपर्ने, सान्त्वना दिनुपर्ने, तिमीहरू जो पनि गर्दैछौ यो चर्चमा भनेको, यो चाहिँ एउटा थेसलोनिकीको मण्डलीले भनेको, पावलले भन्दैछ सुधार पनि गर। प्रियहरू, जब हामी चर्च आउँछौँ हामी सुधार हुन्छौँ। परमेश्वरको वचन मसँग बोल्नुहुन्छ, तपाईँसँग बोल्नुहुन्छ, ए यो कुरा ठिकै होला है, प्रभु क्षमा गर्नुहोस्, म यहाँ चुकेको छु, यो चाहिँ हाम्रो सुधार हुन्छ। हामी जब हामी चर्च जाँदैन नि, तपाईँलाई थाहा छ शैतानको एकदम इजी टार्गेट हुन्छ। पक्का हो, सत्य कुरा यो होला। तपाईँले यसो अध्ययन गर्नुहोस्, जुन मान्छे चर्च जाँदैन, 3 वर्ष 2 वर्ष जाँदैन, त्यो मान्छेले शैतानले एट्याक गर्नु सजिलो पर्छ। जुन मान्छे चर्च आउँछ, सङ्गतिमा हुन्छ, सङ्गति आइरहेको मान्छे चाहिँ परमेश्वरको वचन सुन्छ, परमेश्वरको एउटा अनुग्रह हुन्छ। तपाईँलाई थाहा छ, मैले धेरैचोटि प्रचार गर्छु है, जब इजरायलहरू पुरा थाकेको थियो, छुट्टिएको पछाडि भएको बेला चाहिँ के गरे, अमालेकीहरूले एट्याक गरे। हेर्नुहोस् है, जब भेडा ग्रुपमा हुन्छ, अलग्गै हेर्दा के हुन्छ, बसेर खान्छ। सिम्पल कुरा हो। जब ग्रुपमा हुँदा के हुन्छ, ग्रुपमा के हुन्छ, गोठालो पनि छेउमा हुन्छ, गोठालो छेउमा हुन्छ। सेतो कुरा हो। हात्तीहरू देख्नुभएको छ, जुन हात्ती नै एउटा ग्रुपबाट छुट्टिन्छ नि, त्यो रक एलिमेन्ट भन्छ नि, एक्लै एक्लै हात्ती, त्यो डेन्जर हुन्छ, भयङ्कर बतास गर्छ। त्यस्तो हेर्छ हामी भेडाहरू हौँ, हामी ग्रुपमा हिँड्नुपर्छ, हामी एकजना चाहिन्छ। अनि एफिसी 4:32 भन्छ एकजना क्षमा गर। त्यो हामी धेरैचोटि चर्च आएको कति वर्ष भइसक्यो, क्षमा गरेको। म एकपल्ट एउटा घरमा गएको थिएँ, मेरो साथीले मलाई मेरो दिदीलाई सम्झाइँदैन भन्यो। यसो कुरा बुझ्दै जाँदा गर्दै दिदी चर्च नआएको झन्डै कति वर्ष भएको छ, म सम्झाएँ दिदीलाई, दिदी त्यसो गर्नु हुँदैन, चर्च जानु छ भने। दिदीले भन्छ फलाना फलाना त मात्रै त्यो प्रचार गर्दा मलाई कस्तो लाग्छ, मलाई कस्तो गराएछ है। तपाईँलाई मान्छेले नहेर्नुहोस्, तपाईँ चर्च नगरेर तपाईँलाई त्यही आत्मिक एउटा के भन्नु एउटा नोक्सान भयो तपाईँलाई। वचन चाहिँ भन्छ, हेर्नुहोस् है, म सानो केटा भाइ हो, म त दिदी भन्छु चर्च जानुहोस्, चर्चमा कोही पनि चर्च पर्फेक्ट छैन। बाइबलले भन्छ नि नो वान is perfect, हाम्रो चर्च पनि पर्फेक्ट छैन, सिधै कुरा भन्छ, कोही कुनै चर्च पनि पर्फेक्ट छैन। तर हामी एकादशमा हौसला दिँदै अगाडि बढ्ने मान्छेहरू, हामी कमजोरी छौँ, तर प्रभुमा हामी बहादुरी छौँ, हामी ख्रीष्टको प्रेम बढ्छौँ। हुन्छ है। अनि पछि भन्दा दिदी जानुभयो अरे, अनि त्यसै गरी गलाती 6:2 भन्छ एकादशको भार उठाऊ, एकादशको टुगेदरनेस चर्च त्यही हो। नभए म त कस्तो अरे गोर्खालीको दुखी निवारण सङ्घको मेम्बर जस्तै हो। 30 वर्ष अगाडि मेम्बर, यो मलाई मतलब छैन, मेम्बर हो नाम त छैन, हेर्नुहोस् न तपाईँले, को हेर्नु लाइफ मेम्बर मेरो नाम पनि छ, तर मेरो केही कन्ट्रिब्युसन छैन, त्यो भएन, त्यो स्वार्थ भयो। हामी एकादशलाई कस्तो के गर्छौँ भने एफिसी 4:32-33 भन्छ हामी एकादशमा के हुन्छ अरे धेरै चाहिँ हुनुपर्छ, धेरै चाहिँ हुनुपर्छ। एकादशलाई हामीले के हुनुपर्छ भने धेरै चाहिँ हुनुपर्छ, माया गर्नुपर्छ। बाहिर भनेको एफिसी 4:32-33 भयो, पढिरहँदैन, समय जान्छ। अन्त के हुन्छ भने एफिसी 5:22 भन्छ, 21 भन्छ हामी अगुवाजनहरूले के गर्नुपर्छ भने हामी समर्पित हुनुपर्छ, समर्पित। हेर्नुहोस् है, हामीले इज्जत खोजेको होइन, पास्टर एल्डरहरू भएपछि अब धेरैजना एल्डरहरू हुन्छ, एल्डरहरूको उहाँहरूलाई इज्जत गर्नुपर्छ मण्डलीले, डिकनहरू है, उहाँहरू त्यो इज्जत पाउनुलाई एल्डर भएको होइन, तर उहाँलाई पद एउटा परमेश्वरले दिनु भएको, आमेन, परमेश्वर दिनु भएको। के हुन्छ मण्डलीमा त्यो सिस्टम आउँछ। जुन नानीहरूले आमा बाउलाई इज्जत गर्छ नि, सत्य कुरो उनीहरूको जीवन राम्रो हुन्छ। हेर्नुहोस् है, आमा बाउलाई इज्जत गर्यो भने आयु पनि लामो हुन्छ। कोही बेला आमा बाउले गल्ती गर्दा हेर्नुहोस्, हामी पर्फेक्ट छैनौँ, तर इज्जत गर्नुपर्छ, अगुवाको इज्जत गर, बाइबलले यो कुरा बताउँछ। अनि एउटा कुरा मेरो लास्टमा एउटा कुरा भन्छु, याकुब 5:16 भन्छ एकादशमा प्रार्थना गर। तिमीहरू धेरैजना के भन्छ, एल्डरहरू जब प्रार्थना गर्छ त्यहाँ चङ्गाइ पाउँछ, छुटकारा पाउँछ। प्रिय आज मैले भन्न चाहेको कुरा है, सिम्पल कुरा मैले भन्न चाहेको कुरा के भन्छ अरे, हामी जब हामी टिमवर्कमा गर्छौँ के हुन्छ भन्दा प्रभुले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। प्रभुले हाम्रो जीवनमा है एकदमै राम्रो अचम्म प्रयोगले हाम्रो जीवनमा है छुटकारा ल्याउनुहुन्छ। यस कारण मैले भन्न चाहेको कुरा है, म यो वचन अब अन्त्यतिर जाँदैछु। मैले तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि यो मण्डली चाहिँ कस्तो भन्दाखेरि के हो अरे, यो त एउटा संस्था होइन, it's not organisation, यो त अर्गानिजम हो, जिउँदो कुरो हो। मण्डली जिउँदो कुरो हो, यो त बढ्ने कुरा हो है। संस्था होइन, क्लब जस्तो होइन है, क्लब संस्था होइन, मण्डली प्रभुको देह हो। तपाईँ हामी चाहिँ के भने ख्रीष्टको देह हो। ख्रीष्ट यीशुको रगतले हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वर सन्तान हो। हेर्नुहोस् है, हामी सर्वोत्तम भन्दा महान हो। त्यसै कारण दोस्रो हामीले एट्याक गरेर किन भन्दा हामी प्रभुको छोराछोरी। हामी हाम्रो धेरैचोटि हामी जो कस्तो लाग्छ हामीले, म ख्रीष्टमा को हो, मेरो आइडेन्टिटी, म हु एम I, जब हामी राम्रो बुझ्यो भने के लाग्छ भने हामी अरे म त मेरो अवस्था, म त हो अब संसारमा छौँ, साधारण मान्छे होला, तर म आत्मामा त माया भएको छु, म ख्रीष्टको राजदूत हो। राजदूत भनेको साधारण सानो मान्छे हो, एम्बासडर है, कस्तो हुन्छ आत्मामा उनीहरूको राग कस्तो हुन्छ। म धेरैचोटि राजदूतहरू त्यही अफिसहरू देख्छु, दिल्लीमा देखेको छु, कस्तो हुन्छ है, उनीहरू अर्कै देशमा छ र पनि उनीहरूको फ्ल्याग लगाइरहेको छ, छक्कै पर्छु, उनीहरूकै देशको है, ब्राजिलको अर्जेन्टिनाको है दिल्लीमा एम्बासी छ, उनीहरूको फ्ल्याग ठुलो लगाइरहेको छ, अर्कै देशमा छ, त्यो भित्र उनीहरूकै शासन चल्छ है।
है, हामी त्यस्तै हो त, हामी साधारण मान्छे होइन है। प्रभुले हाम्रो जीवनमा के चाहनुहुन्छ? उहाँको राज्य बढाएको चाहनुहुन्छ। त्यस कारण हामी यसो विचार गरौँ है। मेरो सिम्पल मेसेज आज है, मैले भन्छ एक हामी एकतामा रहौँ, हामी प्रेममा रहौँ, एकअर्कासँग सहौँ, हामी कमजोर छौँ, एकअर्कासँग माया गरौँ, प्रार्थना गरौँ, अनि प्रभुले हाम्रो जीवनमा ठुलो आशिष दिन चाहनुहुन्छ। आमेन।